आजदेखि चिच्याएको मैले कसैलाई पनि तपाईँ विद्वान बुद्धिजीवी भइखाएका स्वाठहरू।
विकल्पको राजनीति गर्नेहरू जेलभित्र छन्। जसले यो व्यवस्था ल्यायौँ भने उनीहरू लडन्त भिडन्तमा छन्। चर्को लडाइँ छ। के को हो यो, के को खेलोमेलो हो अहिलेको राजनीतिमा पाकिरहेको भित्री कुरा के हो यसका पछाडि? राप्रपामा अन्तर्कलह, काङ्ग्रेसमा अन्तर्कलह, एमालेमा अन्तर्कलह, त्यो पनि सामान्य रूपमा होइन, निकै पेचिलो ढङ्गले। यो खास के हो भन्ने कुराको जवाफ मान्छेले खोजेका छन्, दलहरूबाट भन्दा पनि बौद्धिक व्यक्तित्वहरूबाट। बताइदिनुहोस् न यो के पाकिरहेको।
धन्यवाद छ ज्योतिजी, तपाईँको प्रश्न निकै गम्भीर छ। मलाई चाहिँ के लाग्छ भने नेपालीहरूको चिन्तन, विवेक र विचारको जो स्तर छ नि, त्यसको उपज हो अहिले जे हामीले भोगिरहेछौँ, देखिरहेछौँ, त्यसको उपज मात्रै हो। यहाँ केही पनि पाकिराखेको छैन। त्यो पकाउने भान्से र पकाउने चिज, पाक्ने चिज जे हो त्यो सीमापारीबाट विदेशीहरूले गर्ने हो त्यो। त्यसो भए उनीहरू नेपालीहरूको बुद्धिले केही पाक्दैछ, कसैले केही पकाउँदैछ भनेर हामीले सोच्यौँ भने हामीले नेपालको राजनीतिलाई सही ढङ्गले बुझेका रहेनछौँ भन्ने कुराको अर्थ लाग्छ। किनकि हामीले लामो समयदेखि नेपालको राजनीतिक इतिहासलाई हामीले हेर्ने हो भने त्यो देखिन्छ। र नेपालीहरू त फेरि यस्तो निम्न कोटिको चाहिँ प्राणीको रूपमा आफूलाई उभ्याइराखेको छ कि अहिले त्यो म शब्दमा बयान गर्न सक्दिनँ। म आफू पनि नेपाली नै हुँ। मेरो विवेक र वर्मले केही फरक कुराहरू सोचिराखेका हुन्छ, बुझिराखेका हुन्छ। लामो समयदेखि मैले विवेकको प्रश्न उठाएँ। विवेक प्रयोग गर्नुपर्छ अनि मात्रै राष्ट्र र समाजलाई नेतृत्व दिन लायक भइन्छ भनेर भने मैले। त कसैले पनि विवेक प्रयोग गर्न चाहेन। अब अहिले मैले के बुझेँ भने जसलाई मैले विवेक प्रयोग गर्नका निमित्त परोक्ष वा प्रत्यक्ष रूपमा मैले अपिल गरेँ, उनीहरूसँग विवेकै रहेनछ। विवेक त त्यसले नै प्रयोग गर्छ जोसँग विवेक छ। अब यिनीहरूलाई त राष्ट्र मौनीमा पाएको जस्तो यो राष्ट्र स्वयं आफ्ना लागि र आफ्ना शाखा सन्तानको उत्थान गर्नका निमित्त एउटा माध्यमको रूपमा मात्रै यो राष्ट्रलाई सबैले लिएको त्यो न देखियो। त्यसो भएको हुनाले यहाँ केही पाकिराखेका छैन। अब विदेशीले पकाइराखेका छन्। अब 46 सालमा पनि पकाए त 46 सालमा ठुलो घाँटी बनाएर आएको जो बाह्य तत्त्व थियो त्यसले आफू अनुकूल चारो त्यसले निल्न पाएन। त्यसपछि माओवादी नामको फन्डा गराइदियो। त्यसपछि केही कुरा उसले प्राप्त गरेका छ। अब बाँकी रहल पहल जे छ अब त्यो कुरा लिनका निमित्त ऊ उद्धत छ। अब उसले कहिलेसम्म आफ्नो स्वार्थ पुरा गर्नका निमित्त यसलाई, यो राष्ट्रलाई क्रीडास्थल बनाउने त्यो ध्यानमा ऊ छ र उसले केही पकाइराखे होला, नेपालीहरूले केही पकाएको छैन।
अब विदेशीहरूले पकाउनुका पछाडि एउटा विदेशीहरूका पनि स्वार्थको कुरा हुन्छ। हिजो राज संस्था विदेशीहरूलाई आँखाको कसिङ्गर भयो, बलियो नेपाल, आत्मनिर्भर नेपाल विदेशीहरूलाई समस्या भयो, बलियो हिन्दुत्व विदेशीहरूलाई समस्या भयो, त्यसकारण यो परिस्थिति ल्याएका हुन् भन्ने बुझिन्थ्यो। आजको यो परिवेशमा कुनै कुरा पनि छिपेको छैन। अब जसले ल्याइदिए उनीहरू नै बक्तै हिँडेको दृश्य पनि हामीले देखेका छौँ। देशी विदेशी सेन्टरहरूमा त्यो बाहिरै रूपमा खुलस्त रूपमा आइराखेकै छ। तर अब चाहिँ के का लागि के नपुगेको त? अब चाहिँ विदेशीहरूले ल्याउन खोजेको, गिजल्न खोजेको नेपालको राजनीतिको स्वार्थ के भन्ने कुरा पनि छ। बताइदिनुहोस् न, अब के छ विदेशीहरूका लागि यहाँ स्वार्थ बाँकी?
होइन, विदेशीहरूलाई अब प्रत्यक्ष रूपमा उनीहरू देशभित्र आउन चाहन्छन्। त अमेरिकनहरूको डिजाइन पनि त्यही हो, हिन्दुस्तानीहरूको पनि त्यही हो। अहिले त्यो केपी ओली, प्रधानमन्त्रीजी, पुष्पकमल दाहालजी, शेरबहादुर देउवाजी भन्दा बढ्ता नेपालको बारेमा चासो राख्ने र विधि र व्यवस्थाको कुरा गर्ने त रञ्जित रे भन्ने छ नि एउटा फटा, त्यो यहाँ आएको छ भन्ने कथा सुनेको छु मैले। अब म कुनै देशको महत्त्वपूर्ण निकायमा म थिएँ भने त्यसलाई बाँधेर कोर्रा हानेर त्यसको दूतावासमा म जिम्मा लगाइदिन्थेँ, यसलाई पठाऊ उता भनेर है। अब त्यो गर्ने मसँग क्षमता छैन। अब देशभक्तहरू र यो देशलाई सुरक्षित राख्नुपर्छ भन्ने भावना र त्यो खालको चिन्तन र चरित्रबाट के अरे अभिप्रेरित भएर बाँच्ने नेपालीहरूको हकिकत यही हो। त यो अवस्थाले प्रष्ट रूपमा चित्र देखाएको छ नि, विदेशीहरूले हामीमाथि शासन गर्न खोजिरहेछ। अहिले उसका दलालहरूबाट शासित भइरहेका छौँ। अब स्वयं यी दलालहरूलाई चाहिँ नाकाम बनाएर, काम नलाग्ने बनाएर यिनीहरूलाई फालेर या त ऊ नयाँ चाहिँ आफ्ना दलालहरू खडा गर्न चाहन्छ या त स्वयं आउन चाहन्छ विदेशी। त त्यो परिस्थिति बुझ्नुपर्ने कसले त भन्दा जसलाई यो देश चाहिने हो उसले बुझ्नुपर्ने हो नि। उनीहरूले पनि बुझिराखेका देखिँदैन। किनभने प्रचण्ड, ओली, देउवा, भट्टराई, बाबुराम, को को यो मधेसी पहाडी भन्ने जो विदेशीका दलालहरू हुन्,
दलालै हुन् यिनीहरू।
नेकेड दलाल र देशद्रोहीहरू हुन् नि। प्रचण्ड, बाबुराम, केपी ओली देशद्रोही हुन् नि। मधेसवादी भन्नेहरू पारिपट्टि गएर भान्सा लगाएर यतापट्टि ढुङ्गा हान्ने र नाकाबन्दी गरिदिनु पर्यो भनेर भारतका शासकहरूलाई गुहार माग्नेहरू देशद्रोही होइनन्। यो त देशद्रोहीहरूसँग सम्झौता गरेर चलाएको राज्य हो ज्योतिजी। त्यसो भएको हुनाले यहाँ हामी कुनै पनि अवस्थामा भौतिक रूपमै हामीमाथि विदेशीहरू शासन गर्न आइदियो भने अनौठो नमाने हुन्छ। अहिले मानार्थ भारतको सेनापति हाम्रो सेनापति, अनि रको प्रमुख सामन्त गोयलले आएर एउटा प्रधानमन्त्रीलाई हटाइदिएर अर्को प्रधानमन्त्रीलाई अदालतबाट प्रधानमन्त्री बनाएर जान्छ। यी हाम्रा मान्छे हुन्। यिनीहरूले नेपाल राष्ट्र र नेपाली जनताको आत्मसम्मान र स्वाभिमानलाई यिनीहरूले हेक्का राखेका छन्। यिनीहरू यो राष्ट्रको उत्थान गर्न चाहन्छन्। अरू कसैले यो कुरा कल्पना गरे होला, म चाहिँ यो कुरा कल्पना गर्न सक्दिनँ।
त्यसको मतलब अब देश चाहिँ के राष्ट्रिय शक्तिविहीन र स्वाभिमानविहीन बनिसक्यो देश भन्ने निष्कर्ष हो तपाईँको?
त्यो त
तपाईँले सेनापतिलाई पनि प्रश्न उठाउनुभयो, नेताहरूमाथि त गम्भीर प्रश्न तपाईँले मात्रै होइन सबैले उठाइराखेकै छन्, तपाईँले थप उठाइराख्नु भएको छ। अब यी सबै कुराहरूको निकास हामी हौँ भन्ने राजावादी भनेर चिनिएको राप्रपा पनि ठ्याक्कै काङ्ग्रेस एमाले जे गरिराखेका छन् त्यही गरिराखेको स्थिति छ। भनेपछि यो विकल्प बलियो राष्ट्रियता कहाँबाट खोज्ने, यसको विकल्प के हो भन्ने कुरा पनि सोच्नुपर्ने हुन्छ होला देशभक्तहरूले। राजा स्वयं आफैको दृष्टिकोण के हो भन्ने कुरा पनि हुन्छ होला यसमा। यो बताइदिनुहोस् न, यो राष्ट्रवादी भन्नेहरूको चाहिँ भूमिका के हो अहिले?
होइन, मैले अघि भने तपाईँलाई, मानार्थ नेपालको सेनापति, भारतीय सेनाको मानार्थ सेनापति, नेपालको सेनापति, भारतको सेनापति, नेपालको मानार्थ सेनापति। त माओवादी युद्धको बेलामा हतियार चाहियो, गोलीगट्टा चाहियो, त मानार्थ सेनापतिले हिन्दुस्तानले दिएन। अब त्यो मैले बुझेर बुझ्नुपर्ने कि कसले बुझ्नुपर्ने यो कुरा? दिल्लीमा बसेर तात्कालीन शाही नेपाली सेनाका ब्यारेक हान्नेहरू, प्रहरीका ब्यारेक हान्नेहरूलाई प्रधानमन्त्री बनाएर, मन्त्री बनाएर सलोट हान्ने जो बुद्धि छ, जो दब्बु मानसिकता र चिन्तन छ, जसले देशद्रोहीसँग सम्झौता गरेर जागिर खान्छ, त्यो के पति भए पनि त्यो मेरो लागि के नाप्छ र त्यसले? तिनीहरूलाई मैले इज्जत गर्ने, सम्मान गर्ने कहीँ ठाउँ बाँकी राखेको छ उनीहरूले? अब राजाको कुरा गर्नुभयो तपाईँले, अब राजादेखि मलाई दया लाग्छ, किनभने आजको विकसित युगमा पनि उहाँले मान्छे नै चिन्न सक्नुहुन्न। मान्छे हुन्छ नि मान्छे, त्यो दुईटा खुट्टा टेक्दैमा राम्रो दौरा सुरुवाल लगाएर बिन्ती भाउ अगाडि गर्नका निमित्त तयार हुँदैमा त्यो मान्छे हुन्छ र? यो राष्ट्र कुन एउटा सङ्कटमा फस्यो, अब यो राष्ट्रलाई कसरी काँध हाल्ने, कसरी काँध हाल्न सकिन्छ भन्ने ढङ्गले सोच्नका निमित्त त राजाले पनि त विवेक प्रयोग गर्नुपर्छ नि। मैले अघि भने नि तपाईँलाई, विवेक जनताले मात्रै होइन, राजाले पनि विवेक प्रयोग गर्नुपर्छ। अब त्यो गरेको देखिएन। उहाँले कसलाई साथमा लिएर हिँड्नुभयो अथवा कसलाई उहाँले चाहिँ राज संस्थाका मसिया यिनीहरू मात्र हुन् भन्ने ठान्नुभयो, त्यो देखियो नि कुराहरू। अनि हेपे यिनीहरूले विदेशीका दलालहरूबाट हेपिने, थिचिने, मिचिने, उनीहरूबाट पनि चाहिँ मुक्त हुन नसक्ने, को शत्रु हो को मित्र हो भनेर चिन्न नसक्ने राजाबाट पनि जनताले अपेक्षा गर्न छोड्छ बिस्तारै। किनभने राजा भनेको त्यो आम दुनियाँभन्दा मुक्त, तिनीहरूका विवेक र विचारभन्दा पनि माथिल्लो स्तरको विचार राख्ने र समय र परिस्थिति अनुसार आफ्नो राष्ट्र अप्ठ्यारोमा परेको बेलामा बलिदान दिन तयार हुने। पृथ्वीनारायण शाहले भनेको जस्तो मेरा मनमा त विराज बखतीलाई कजाउँला भन्ने थियो, तर दुनियाँले कालु पाँडेलाई पत्याएका रहेछन्, त्यसो भएर उसलाई कजाइदिएँ भनेको थिए नि। त्यो युगमा त्यो चेतना, यो युगमा यस्तो चेतना कसरी मेल खान्छ?
यिनै दलका नेताहरू जस्तै काहीँ चङ्गुलमा राजा फसेका हुन् कि भन्ने पनि अड्कलबाजी गर्छन् मान्छेले अहिले।
सबै फँसेका छन्। जो माटोलाई साँची राखेर नेपाली जनताका अनुहारमा हेरेर निर्णय गर्न सक्ने त्यो विवेक र विचार राख्दैन, त्यो त फँसिहाल्छ नि। त्यो राजा होस् त जोसुकै होस्, सबै फँसिहाल्छ।
तपाईँले देख्दा देशको राजनीति, अब देशको परिस्थिति कतातिर अग्रसर हुन्छ तपाईँको विचार? अब श्रृङ्खलाहरू कसरी अगाडि बढ्ने देख्नुहुन्छ?
देश एकपटक फेरि भयानक एउटा द्वन्द्वको रक्तपातपूर्ण स्थितिमा फस्छ। विदेशीहरूले त्यहाँ लैजान्छन्, यिनै दलका नेताहरू माध्यम नै त्यो कुरा हुन्छ। जब लास उठाउनका निमित्त पनि हम्मे हम्मे पर्छ नि, त्यसपछि बन्द विवेक राजादेखि रङ्कसम्मका खुल्छन्, सेनापतिको पनि त्यसपछि विवेक खुल्छ होला, होइन?
त्यो त ढिलो भइसक्छ नि।
त प्रतीक्षा के को हो त? मैले अघि भने नि तपाईँलाई, देशद्रोहीहरू विदेशीका नाङ्गा दलालहरू हुन् नि, अनि यिनीहरूलाई शासनमा राखेर सेनापति भएर बसेपछि अनि राजाले चाहिँ दुनियाँले भनेपछि मात्रै म देश बचाउन अगाडि सर्छु, नभए सर्दिनँ, धैर्यता गरेर बस्छु भनेपछि अनि के कुरेर बस्या त? त्यही लास उठाउन नसक्ने परिस्थिति कुरेर बस्या होइन? विवेक प्रयोग गर भनेको कारण चाहिँ त्यो मैले त्यो लासको दृश्य देखिसकेँ, त्यो भिजुअल मेरो आँखामा आइसक्यो। त्यसो भएको हुनाले म अलिकति कडा कुरा गर्ने हो। अब सुन्ने दोक्लाहरूको विवेकले काम गर्दैन, अब के गर्नुहुन्छ तपाईँ? आजदेखि चिच्याएको मैले कसैलाई पनि तपाईँ विद्वान बुद्धिजीवी भइखाएका स्वाटहरू कस्ता प्राणीहरूलाई विद्वान बुद्धिजीवी भन्दा रहेछन् नेपाल। मैले त धेरै विद्वान बुद्धिजीवीहरूसँग सङ्गत गरेँ नि, लास्टमा कहीँ नपाएर मान्छे गति।
यहाँ कति खालका बुद्धिजीवी छन्? अलिकति बुद्धिजीवी र यो नागरिक समाज भन्नेको पनि अलिकति चिरफार गरौँ। तपाईँले त धेरै सङ्गत गर्नुभयो, धेरै खालका प्रयत्नहरू पनि गर्नुभयो, जसलाई म नजिकबाट जान्दछु। बताउनुहोस् त योगीजी, बुद्धिजीवीहरूको समस्या के हो यो देशमा?
मेरो मुखबाट धेरै भन्न नलगाउनुहोस्, तिनीहरूले आत्मदाह गर्नुपर्ने स्थिति बन्छ।
होइन, समय आयो नि त, सङ्कटको चित्र यस्तो छ भन्दै हुनुहुन्छ, एउटा काली लाग्दो चित्र आँखा अगाडि छ भनेर तपाईँले भन्दै गर्दा यो देख्दैनन् त यो देशका बुद्धिजीवीहरू? अरूले सर्वसाधारण नागरिकले कसरी सोचिरहेछन्, कसरी बुझिरहेछन् त्यो अर्कै कुरा हो। जनता भन्ने कुरा समग्रमा आफैमा एउटा अमूर्त कुरा जस्तो पनि हुन्छ, तर यी बुद्धिजीवी भन्ने कुरा त मूर्त कुरा नै हो नि त। केमा अड्केका छन्, यिनको समस्या के हो?
यो देख्दैनन् बुद्धिजीवीहरू।
होइन, यिनको नेपालका विद्वान बुद्धिजीवी भन्नेको समस्या चाहिँ
तपाईँले बुझेको नि समस्या, धेरै सङ्गत गर्नुभयो नि त।
उनीहरूको चिन्तन नै गलत छ, उनीहरूको बुझाइ नै गलत छ। उनीहरूले देश पढेको छैन, उनीहरूले दुनियाँको जिन्दगी पढेको छैन, उनीहरूले केही अरूले लेखेका किताब पढे, केही राष्ट्र अन्तर्राष्ट्रका इतिहासहरू पढे र उनले जति ज्ञान प्राप्त गरे त्यो नै उनीहरूलाई थामी नसक्नु भयो। त्यसैले उनीहरूले आफू समाप्त भएको र आफ्नो विद्वता त्यो थाङ्ने माग्नेको जस्तो भएको र राष्ट्र र समाजका सामु आफूलाई उभ्याउनका निमित्त आफू नालायक भएको उनीहरूले त्यो आत्मबोध नगर्नु चाहिँ मेरो लागि चिन्ताको विषय हो। अब योभन्दा बढी मैले धेरै भने भने अब तपाईँले अन्तर्वार्ता लिने अर्को कोही पनि विद्वान पाउनुहुन्न। त्यो त कहाँबाट आएको, त्यो कर्णालीबाट आएको मूर्ख योगीले केही पनि बाँकी राखेन, अब के बोल्नु भन्ने पर्ला। त्यस भएर बोल्न दिनुहोस्। धेरैलाई मैले सुनिराखेको छु, पढिराखेको छु, बोलिराखेका छन्। अब पछिल्लो समय मैले राष्ट्रलाई अलिकति गम्भीरतापूर्वक पढेको, धर्मको बारेमा पनि केही कुराहरू जानेको, जातीय हिसाबले पनि गुरुङ जनजातिको कुरा उठाए, लडाइँ गराउने खालका कुराहरू पनि भए। अब जगमान गुरुङ माध्यम केही कुराहरू गर्नुपर्छ यो राष्ट्रमा। उहाँलाई चाहिँ त्यो उच्च स्थानमा राखेर एउटा ऋषि धर्मगुरुको रूपमा उहाँलाई अगाडि राखेर केही गर्न सकिन्छ कि भनेर त्यो प्रयास पनि मैले गरेँ। म आफू अगाडि नदेखिकन गरेँ। गुरु गोरखनाथलाई, गोरखकालीलाई साक्षी राखेर त्यहाँ पूजापाठ गरेर पनि उहाँलाई अगाडि बढिदिनका निमित्त अनुरोध पनि गरेँ। अब उहाँ पनि कता कता लतारिनुभयो। यो विद्वानको प्रश्न आएपछि मैले यो भन्नु परेको, मैले जगमानजीप्रति मेरो अनास्था अनादार केही पनि छैन, म इज्जत गर्छु, आस्था छ उहाँप्रति, उहाँ इमान्दार मान्छे हो, यसमा शङ्का छैन। त विद्वान त त्यो हो, त्यसलाई डोर्याउनै पर्दैन क्या कसैले, त्यो कहीँ पनि त्यत्तिकै हलुका ढङ्गले हिँड्दैन। त्यो बुझेर जानेर त्यो राजादेखि देउतासम्मलाई पनि चुनौती दिन सक्ने, गाइड गर्न सक्ने त्यस्तो खालको विद्वान कोही छ कि भन्ने मेरो मनमा थियो। अब त्यो कुरा मैले प्राप्त गरेन। अब यो मेरो अपेक्षाको चाहिँ कमजोर भएर पनि होला, तर नेपालका विद्वानहरूको बारेमा त एउटा राम्रो एउटा किताब बन्छ, प्रत्येकका नाम कोड गरेर एउटा किताब लेख्न सक्छु मैले। अब त्यो बडा गतिलो काम हुने भइदियो भए म लेखिहाल्थेँ, होइन। कसैका कमजोरी उजागर गर्नु त्यो बहादुरी हुन्न भन्ने ठानेर नै मैले नगरे। त्यसो भएर विद्वान भएको देश, विद्वान भएको राष्ट्र, विद्वानको सङ्गतमा भएको राजा, विद्वानको सङ्गतमा भएको सेनापति, विद्वानको चाहिँ आशीर्वाद प्राप्त दुनियाँ यस्तो हुँदैन। यी सब निरीहहरू हुन्, बिचराहरू, राजादेखि रङ्कसम्म है कसैको कृपाद्वारा मात्रै आफू जीवित रहने अपेक्षा राख्छ, स्वयं आफै बाँच्ने प्रयास गर्दैन।
योगीजी, अलि तपाईँ निराश हुनुभएको हो पछिल्लो समय, केही नै छैन यहाँ भने जस्तो निष्कर्षमा तपाईँ पुगिराख्नु भएको छ।
होइन, मैले आफूलाई सशक्त ढङ्गले अगाडि सार्नका निमित्त प्रयास गरेको, निराशाबाटै हो आशावादी बन्ने।
के छ त तपाईँले गरेको प्रयत्नको एउटा प्रतिफल आजसम्म?
मैले अहिले सबै भने नि सबैलाई, तिनीहरूले आफूलाई जीवित ठाने भने त परिवर्तन हुन्छ नि।
त्यो ल्याकत राख्छन् ती मान्छेहरू।
भने मरेका छैनौ भने नि मैले, जीवितै छौ, होसमा आउनु भनेको सबैलाई। योभन्दा बढी के भन्ने, मरेका छैनौ, जीवित छु भन्ने कुराको अनुभूति गर, राष्ट्र र दुनियाँलाई कहाँ धार्न योग्यता प्राप्त हुन्छ।
तर त्यस्तो खालको राष्ट्रिय शक्ति बन्न राष्ट्रिय एउटा खम्बाको रूपमा, एउटा मियोको रूपमा टेक्ने समाउने भन्छ नि, त्यो टेक्ने समाउने नै कमजोर भएपछि हामी कमजोर भयौँ भन्छन् कतिपय मान्छेहरू।
त्यो भने नि मैले जीवित छु भनेर ठान्नु पर्यो
अब मियो बिनाको दाइँ गर्नु पनि भएन, भुइँफुट्टा धामी जस्तो हुन्छ गुरु बिनाको, उदण्ड भएर कहाँ भिरमा परिन्छ। अब गुरु थापाउन भन्दा गुरु गुरु जस्तो नै छैन, त्यो सङ्कट पऱ्यो भन्छन् कतिपय मैले सङ्गत गरेका बुद्धिजीवीहरू।
होइन, सिँगार पटार गर्नु पर्यो। अब गुरु गुरु जस्तो भएन भने त्यसलाई सिँगार पटार गरेर बनाउनुपर्छ। यो बनाएपछि बन्ने मान्छे न हुन् नेपाली,
तपाईँले भनिहाल्नुभयो बनाउँदा पनि जगबानजीको जस्तो
अर्को कोही बन्छ नि
कता लतारिनुभयो लतारिनुभयो भने जस्तो फेरि खुट्टा ठाउँमा नटेक्ने कुरा पनि त हुन्छ।
होइन। त्यो महत्त्वाकांक्षा राख्न त पाइन्छ, तर स्वाभाविक महत्त्वाकांक्षा राख्नुपर्छ। त्यसो भयो भने कसैलाई पनि सिँगार पटार गर्यो भने त्यो कामयाबी पात्रको रूपमा जो आफूलाई राष्ट्रका सामु उभ्याउन सक्छ। हामी कसैले पनि यो नेपाली समाजबाट त्यस्तो खालको पात्र र त्यो पात्रता हामी पाउँदैनौँ। जतिसुकै आलोचना गरे पनि त्यो पात्रता र त्यो क्षमता चाहिँ फेरि पनि राजामै देखिन्छ।
यो संवेदनशीलतालाई विद्या भण्डारीले पनि बुझेकी हुन्, उनको क्रियाशीलता पनि यो संवेदनशीलतासँग सम्बन्धित छ। राजाको दुःख पनि उनले बुझेकी छिन् र मुलुकको अहिलेको संवेदनशीलता पनि बुझेकी छिन्। नबुझेको चाहिँ अर्काले बुझाएर पनि पठाइदियो, त्यसकारणले पनि अब उनी अघि आएकी हुन् भन्नेहरू पनि छन्। तपाईँ के बुझ्नुहुन्छ यो उनको भूमिका?
अब यो चाहिँ अब यो अहिलेको घिनलाग्दो राजनीतिक एउटा विषय र प्रसङ्गको कुरा मात्रै हो। अब उहाँको श्रीमान को हत्या गरेको हो, उहाँको पार्टीले नै भनेको हो, अहिलेको प्रधानमन्त्रीजीले नै भनेको हो जोडले। उहाँ दुईचोटि राष्ट्रपति हुनुभयो, त लाचार भएर बडा गाह्रो रहेछ भनेर भन्नुभयो उहाँले। त उहाँको पार्टीले नै उहाँलाई राष्ट्रपति बनाउनका निमित्त भूमिका खेलेको हो। त्यो गरिमामय स्थानमा उहाँले दुई दुई पटक बसिरहँदा उहाँले आफ्नो पार्टी माध्यम के गर्नुभयो त? यो राष्ट्र र नेपाली जातिलाई उन्नत खालको जीवन बाँच्न सक्ने परिस्थिति बनाउनका निमित्त पार्टीलाई मोबिलाइज त गर्नु भएन। न त रामवरण यादवले गरे समाजवाद, काङ्ग्रेसको समाजवाद त रामवरण यादवको जीवनमा आयो, त बहुदलीय जनवाद विद्या भण्डारी र केपी ओलीको जीवनमा आयो, अरू केही मुठीभर नेताहरूको जीवनमा आयो। त उहाँलाई त्यति माथि राखेर सोच्नु हुँदैन। उहाँको त्यो जो हामीले कल्पना गरिराखेका छौँ त्यो विवेक, त्यो विद्वत्ता, त्यो ज्ञान, त्यो क्षमता उहाँसँग छैन। उहाँ त्यो
यो अहिलेको रोइलो चाहिँ के हो? खालि महत्त्वाकांक्षा हो,
यो महत्त्वाकांक्षा मात्रै हो। त्यो कस्तो हुने रहेछ भने त्यो भने नि मैले त्यागको हिसाबले चाहिँ यिनीहरू नेपालको राजाको गोडामा त्यो पनि सुहाउँदैन क्या, त्यत्रो त्यहाँभन्दा माथि कहाँ पुग्ने अब? त्यो श्री 5 नलेखेको र त्यो राजाले छोडेर गएको श्री पेच नलगाएको त हो नि विद्या।
त्यति मात्रै हो।
अब फेरि के चाहिएको त?
राष्ट्रपति बनाएको, प्रधानमन्त्री, पार्टी अध्यक्ष उहाँले भन्नुभएकै छ।
अनि अहिले माइतीघर मण्डलामा बस्ने पगलाले पनि प्रधानमन्त्री दाबी गर्छ क्या। त्यही भएर विद्याले प्रधानमन्त्रीको दाबी गरेको म उहाँलाई अनादर गरेको होइन है, मैले सिङ्गल पनि उहाँलाई भेटेको छु, एउटा नारी हो, म इज्जत गर्छु। त त्यो यो खालको महत्त्वाकांक्षा अस्वाभाविक छ, मलाई मन पर्दैन।
त्यसो भए यो पनि सत्य होइन, यो बुझेर विद्या भण्डारी अगाडि आइन् भन्ने कुरा सत्य होइन।
भ्रम हो त्यो। राज संस्थामा भरोसा गर्नुपर्छ। नेपाली सेनाको नेतृत्व कमजोर होला, सकल नेपाली सेनासँग नेपाली जनताले भरोसा गर्नुपर्छ। राज संस्था, नेपाली सेना र नेपाली जनताको सकल प्रयासमा मात्रै यो राष्ट्र सुरक्षित रहन सक्छ, अन्यथा चाहिँ सनै सनै सबै मासिने नै हो। यस्ता बुद्धिले बाँचिँदैन।
तर ती संरचनाहरूमाथि पनि तपाईँले पनि प्रश्न गर्नु, संरचना होइन नेतृत्वमाथि, ती संरचनाका नेतृत्वमाथि तपाईँले पनि प्रश्न गर्नुभयो। त्यस्तो नेतृत्वले नेतृत्व गरेको संस्थाबाट अपेक्षित भूमिकाको सम्भावनै छैन भन्ने निराशा पनि त छ।
त्यो आम प्रश्न हो। फेरि राष्ट्र चाहिँ अत्यन्तै गम्भीर कुरा हो। फेरि अस्तित्व, राष्ट्रको अस्तित्व रक्षाको प्रश्नमा एक दुईजना पनि काफी हुन सक्छन्, चाहे त्यो सेनाभित्रबाट आउला। तपाईँले हेर्नुहोस् न, अहिले बुर्किना फासोमा के अरे इब्राहिम ट्राउटे भन्ने के एकजना आयो नि, भन्न सकिँदैन नि। जस्तै के अरे मैले अहिले बिर्सेँ, एकजना सेनाबाटै आएका मान्छेले 40 वर्ष चाहिँ रुल गरेका थिए। यो कथा हो, भन्न सकिँदैन। देश मर्दैन, कहीँ न कहीँबाट एउटा बहादुर गोर्खाली जन्मिन्छ। जङ्गबहादुर जन्मियो नि, जङ्गबहादुर नजन्मिएको भए के हुन्थ्यो? त्यो इतिहासकारहरूले, इतिहास विज्ञहरूले भन्छन् नि, राजा महेन्द्र नजन्मिएको भए त आज हामीसँग देशै हुन्थेन नि, होइन? कसैले चाहिँ प्रजातन्त्र खाइदियो भन्छन् दलालहरूले, दलाल हुन् क्या तिनीहरू भनेको। राजा महेन्द्रको विरोध गर्ने चाहिँ नेकेड दलालहरू हुन्, तिनीहरूलाई त के भन्ने हो, तिनीहरूलाई दण्ड के दिने भन्ने नै थाहा छैन मलाई। महेन्द्र नजन्मिएको भए अब भारतीय सेना आइसकेको थियो, अब मन्त्री परिषदमा राणाको मन्त्रीमण्डलमा विदेशी थिएन, अनि 7 सालपछि प्रजातन्त्रवादी भनिएको बीपीको मन्त्रीमण्डलमा विदेशी थियो, होइन? अनि ती दोक्लाहरूलाई चाहिँ हटाउने त महेन्द्र हो नि। त्यो जसले यो देशको पक्षमा काम गर्न खोज्छ त्यसलाई प्रजातन्त्र विरोधी भन्छ दलालहरूले। त्यसो भएर यो विधि र व्यवस्था माध्यम नेपाल राष्ट्र र नेपाली जातिलाई समाप्त पार्ने जो घनचक्कर चलिराखेको छ, अब त्यो रोक्नका निमित्त चाहिँ तपाईँ हामी जस्तो एउटा जागरुक नेपालीले आम रूपमा बहस छेड्नुपर्छ। राजालाई पनि भन्नुपर्छ, सेनापतिलाई पनि भन्नुपर्छ।
कहिले जन्मिन्छ भन्ने प्रश्न भयो क्या, त्यो बालक कहिले जन्मिन्छ भने जस्तो, त्यो बहादुर कहिले जन्मिन्छ भन्ने कुरा प्रश्न भयो।
त कहिले जन्मिन्छ भनेर अब तपाईँ हामीले प्रश्न गर्नु त मिल्यो, त्यो जन्मिनेको पनि त आफ्नो उमेर होला नि, समय होला नि, समय आउला जन्मेला। पुरै समाप्त भइगयो, सिद्धियौँ हामी, अब हात उठाउनु पर्यो, अब आइज विदेशी लैजा भन्न त मिलेन नि त। बुझ्यो भने सेनाबाट आउला, जनताबाट आउला, कहीँबाट।
यी राजनीतिक पार्टीहरूभित्रबाट चाहिँ तपाईँ सम्भावना के देख्नुहुन्छ यस्तो खालको नेतृत्व?
होइन, एक दुईवटा आलु मात्रै कुहियो भने त्यो बोरा आलु नै काम लाग्दैन क्या, है, छान्नुपर्छ। अब छान्ने खालको स्थिति पनि देखिँदैन, किनभने यति नराम्रोसँग फँसिसकेका छन् यो दलीय राजनीतिकमा संलग्न भएकाहरू, उनीहरू विद्रोह गर्न सक्दैन, होइन?
त्यो त देखियो, एमालेको केन्द्रीय कमिटीमै देखियो, काङ्ग्रेसमा देखियो, माओवादीमा देखियो, सबैतिर देखिएकै छ।
त्यो एमाले दासहरूबाट कुनै राष्ट्रलाई काँध हाल्न सक्ने पात्रको अपेक्षा गर्न सकिन्छ दासहरूको हुलबाट? काङ्ग्रेसले आफूलाई प्रजातन्त्रको जननी ठान्छ, एमाले के भन्छ, माओवादीले के भन्छ, एकजना कसैले चाहिँ सत्यको बाटोमा हिँड्छौँ हामी भनेर विद्रोह गर्न सक्यो? मैले भने नि, सेना राजा मैले किन भनिरहेको छु, जरुरी छैन भन्न सक्यो कसैले? सैनिक सेनाको भूमिका पनि जरुरी छैन, राजाको पनि आवश्यकता छैन म भन्न सक्यो कसैले? अनि त्यस्तो जोइटिग्रेहरूले चलाएको संस्था पार्टी संरचनाबाट कोही त्यस्तो जिउँदो मानिसको अपेक्षा गर्न सकिन्छ? असम्भव। जति
योगीजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे स्थिति छ, तपाईँले जे चित्रण पनि गर्नुभयो, यो सुनिरहेका दर्शक श्रोताहरूले, नागरिकहरूले के बुझ्नुपर्छ र जाँदा जाँदै तपाईँ के अपिल गर्न चाहनुहुन्छ?
होइन, अब आफू पनि मर्ने राष्ट्रलाई पनि मर्न दिने हो भने त यही ठिक छ, यसैमा बसिराख्ने।
होइन, आफू पनि बाँच्ने, आफ्ना सन्ततिलाई सङ्लो नेपाल बुझाएर जाने भने विद्रोह गर्ने, वास्तविक प्रजातान्त्रिक शासन व्यवस्थाका निमित्त त्यो खालको विवेक र विचार स्वयंमा जागृत गराउने र कहाँ उभिँदाखेरि राष्ट्रको रक्षा हुन सक्छ त्यो कुराको समय नघर्किँदै टुङ्गो लगाउने, टुङ्गोमा पुग्ने। अब अन्यथा युक्रेनीहरूले जसरी झोलीतुम्बा बोकेर भाग्नु पर्यो, जसरी अफगानिस्तानीहरूले कष्ट बेहोर्नु पर्यो, जसरी अहिले प्यालेस्टाइनीहरूले अथवा इजरायलीहरूले जुन कष्ट बेहोरिराखेका छन्, यहीँ भारतको मणिपुरमा जे भयो त्यो दिन बेहोर्नका निमित्त नेपालीहरू तयार हुने। अब यो मैले कसैलाई तर्साउनु भने होइन, नेपालीको बुद्धि, नेपालका शासक प्रशासकहरूको बुद्धि हेर्दाखेरि चाहिँ त्यो दिन त्यो धेरै टाढा छ जस्तो लाग्दैन मलाई। म अहिले तपाईँ माध्यम यति मात्रै अपिल गर्न सक्छु, विवेक प्रयोग गर्न सक्नुहोस् आम नेपालीहरूले। देशका विद्वान बुद्धिजीवी साना मेना को को कहाँ कहाँ बसेका छन्, जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्ने हो भने अब विचार गरौँ, खतरा आयो होइन, विचार नगर्ने हो भने चाहिँ हामी आफू पनि फस्छौँ र राष्ट्र पनि सदाको लागि फस्छ। अन्तत हामीले राष्ट्र गुमाउनु पर्ने स्थिति बन्न सक्छ। सबै होसियार बन्नुहोस्। योभन्दा
हवस् हवस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, मलाई पनि धेरै पछि मौका दिनुभयो ज्योतिजी, धेरै धेरै धन्यवाद।